यो के भन्दैछ नि यहाँ सुन्नु है आदरणीय साथीहरू। सुन्नुभयो, 40,000 जनालाई निःशुल्क खुवाएका छौँ, पढाएका छौँ, तिमीहरूको देशको त्यति बजेट छैन होला, एउटा विश्वविद्यालयमा 40,000 विद्यार्थीलाई पढाउने बजेट तेरो देशमा छैन होला भनेर यसले भन्दैछ। यो इन्डियन सायद के हो यो थाहा छैन, चिन्नु पनि छैन, तर यसले नेपालको अस्मितामाथि यसरी धावा बोल्दैछ, नेपालीलाई यसरी यसले चाहिँ अवमूल्यन गर्दैछ। आदरणीय साथीहरू, रिस उठ्दैन? 40,000 विद्यार्थी निःशुल्क पढाउने विद्यालयमा एउटा आफ्नै विद्यार्थीले आत्महत्या गर्न बाध्य बनाइन्छ, त्यही विद्यालयको विद्यार्थीद्वारा प्रताडना दिएर भने यिनीहरूले कुन ठाउँको कसरी कुन ठाउँको चाहिँ वकालत गर्दैछन् यी इन्डियनहरू? ब्लडी फुल भन्न मिल्छ कि मिल्दैन? यो बास्टर्ड भन्न मिल्छ कि मिल्दैन? इन्डियनहरू you are fool, you are भन्नु गाली गर्न मिल्छ कि मिल्दैन? ल भन्नुहोस् त। अब धेरै कुरा गर्नु भएन यहाँ, सुन्नु है साथीहरू। ल हेर्नुहोस्, नेपाली विद्यार्थीलाई यसरी गाली गरिरहेको छ, नेपाली विद्यार्थीहरूलाई औँला उठा उठा गाली गरेर यिनीहरूले पिटेका पनि छन्, हेर्नुहोस् है। ल हेर्नुहोस् साथीहरू, योसम्मको अवस्था छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँले अर्को भिडियोमा लगेज बाँधेर जबरजस्ती कुट्दै त्यहाँको प्रशासन लगाएर, ल हेर्नुहोस्, ल हेर्नुहोस् कुटेको, ल हेर्नुहोस् त, कुट्दै त्यहाँबाट चाहिँ तपाईँको चाहिँ के छ त भन्दा लहटिरहेको छ, ट्रेन स्टेसन लिएर गएर छोडिरहेको छ। हेर्नुहोस् है, ल हेर्नुहोस् है, विद्यार्थीको सुरक्षा छैन त्यहाँ। विद्यार्थी पढ्न गएका यी विद्यार्थीहरूले कसरी त्यहाँ पढेर आफ्नो भविष्य सुरक्षित गर्न सक्छन्? म एउटा कुरा के भन्न चाहन्छु भने नेपाली विद्यार्थी इन्डियामा सुरक्षित छैनन् भने इन्डियन नेपालमा आएर पढेका विद्यार्थीहरू पनि सुरक्षित छैनन्। साथीहरू, यो देशको मात्र होइन, यो व्यक्तिको मात्र होइन, यो एउटा चाहिँ यहाँ शिक्षाको मात्रै होइन, यहाँ तपाईँको चाहिँ विद्यालय कलेजको मात्रै कुरा होइन, यहाँ तपाईँको चाहिँ राष्ट्र राष्ट्रियताको कुरा छ साथीहरू। यसरी गएर विद्यालयमा पढ्न जाँदाखेरि कुटाइ खाएर जबरजस्ती लगेज बाँधेर ट्रेन लगेर छोडिन्छ भने त्यो विद्यार्थीको सुरक्षाको जिम्मेवारी त्यहाँको स्थानीय प्रशासन र त्यहाँ त्यो देशको प्रशासनले लिनुपर्ने हो कि होइन? खुलेआम नेपाली जनतामाथि जुन कुटपिट दमन भएको छ, त्यो दमनको परिणाम नेपालीहरूले पनि इन्डियन विद्यार्थीहरूमाथि त्यसरी नै गर्न थाल्यो भने के हुन्छ हालत, के हुन्छ अवस्था? यो गम्भीर कुरामा इन्डियन सरकार र नेपाल सरकार लागेको छ कि छैन? नेपाल सरकारलाई इन्डियासँग कम्फर्टेबल मात्रै हुनुपर्ने हो कि आफ्नो देशको नागरिकको जीव ज्यान जोगाउनु पर्ने हो? यिनीहरूको कूटनीतिक प्रयास गरिएको छ भनेर समाचार आइरहेको छ। तिमीहरूको कूटनीतिक प्रयासले ख्यास पुतली, तिमीहरूको कूटनीतिक प्रयासले के गर्यो? विपिन जोशी इजरायलबाट रिहाई हुन सक्यो? अझै पनि इजरायलबाट रिहाई हुने सम्भावना घटेर गएको छ। तिमीहरूको कूटनीतिक प्रयास कहिलेदेखि भइरहेको थियो त्यहाँ? अनि नेपालको अहिले नेपाली चेली एकजना प्रकृति लम्साल त्यसरी इन्डियामा झुन्डिएर आत्महत्या गर्न बाध्य बनाइँदा पनि तपाईँको चाहिँ कूटनीतिक प्रयास मात्रै छ, त्यसमा एक्सन जान सक्छ कि सक्दैन नेपाल सरकारले? कम्फर्टेबल बनेको हो? कम्फर्टेबल बनेको हो भने नेपाली जनताले आफ्नो श्वास फेर्ने अधिकार पनि छोडी छोडी तिमीहरूको लागि कम्फर्टेबल बनाउन हामीलाई आवश्यक छैन। हामीले खुलेआम भन्न चाहन्छौँ, यदि इन्डियामा नेपाली विद्यार्थीहरूमाथि यस्ता चरम दमन हुने हो भने नेपालबाट पनि इन्डियनहरूलाई सुरक्षाको चाहिँ चुनौती हुनसक्छ। आदरणीय साथीहरू, चुनौती हुनसक्छ। यो कुरा गम्भीर कुरा हो, किनभने नेपालीहरूको राष्ट्रवाद जागेको खण्डमा यहाँ कसै कुनै माइकललाल इन्द्रको बाउ चन्द्र आए पनि यहाँ जोगाउन सक्ने अवस्था बन्ने छैन। त एउटा नेपाली चेलीको ज्यान गइसकेको छ, बाँकी नेपालीहरूले न्यायको निम्ति बिलौना गर्दा त्यहाँबाट कुटाइ खाएर निस्किनुपर्ने, यो दर्दनाक अवस्थामा राज्य मौन रहनुपर्ने, कम्फर्टेबल भएर बस्नुपर्ने राज्य, यो अत्यन्तै गम्भीर खेदजनक छ। खेद प्रकट गर्न, खेदभन्दा पनि गम्भीर खेद प्रकट गर्न आवश्यक भएको कुरा छ यो साथीहरू। यहाँ इन्डियन सरकारले नेपाललाई जसरी नेपालभित्र तपाईँको चाहिँ हेपिरहेको छ, त्यसरी इन्डियाले आफ्नो देशमा पढ्न आएका विद्यार्थीहरूलाई पनि हेपिरहेको छ। नेपाल सरकारले ती विद्यार्थीहरूलाई यहाँ पढ्न सक्ने वातावरण त बनाउन सकेन, सकेन, तर त्यहाँ गएर पढ्न लागेका विद्यार्थीहरूलाई पनि सुरक्षा दिन सकिरहेको छैन। उडिसाको एउटा सामान्य मामुली विद्यालयमा नेपाली जनता असुरक्षित भएर बस्नु परेको छ। यो अवस्था छ आदरणीय साथीहरू। अब यसलाई हामीले कसरी हेर्न सक्छौँ? हाम्रो देशका नागरिकहरूले अब त्यहाँ भोलि गएर ल सहमति सम्झौतै होला, त्यहाँ गएर पढ्नुपर्ने, फेरि पढ्नु कुन आधारमा उनीहरू पढ्न सक्छन्, कसरी पढ्न सक्छन् त्यहाँ? हामीले के कल्पना पनि गर्न सक्छौँ त्यो कुरालाई? त्यसो भएको कारणले गर्दा आदरणीय साथीहरू, यो अत्यन्तै गम्भीर कुरा छ। भारतमा नेपाली छात्रा प्रकृति लम्सालको मृत्यु प्रकरणपछि होस्टेल फर्किन नेपाली विद्यार्थीले 8 बुँदे माग राखेका छन्। साथीहरू, विद्यार्थीहरू देश खोजिरहेका छन्, त्यहाँ आफ्नो सरकार खोजिरहेका छन्, स्वाभिमान खोजिरहेका छन्, सुरक्षा खोजिरहेका छन्, प्रकृतिको न्यायका निम्ति लडाइँ सङ्घर्ष गरिरहेका छन्। अफसोस, नेपाल सरकार चाहिँ कम्फर्टेबल खोजिरहेको छ। लभ लेटर आदान प्रदान गर्ने बाहेक केही उपलब्धि छैन। साथीहरू, कम्फर्टेबल सरकार बनाउने नेताहरूको होडले गर्दा स्वाभिमान सँगसँगै श्वास फेर्ने अधिकार पनि नेपाली जनताले गुमाउँदैछन्। आदरणीय साथीहरू, हिजो कालोपानीको लागि सडकको रेलिङ भाँच्नेहरू आज नेपाली छोरी मारिँदा कुन दुलोभित्र पसेका छन्? कायरहरू जाग्ने हो कि? यहाँ केपी ओलीको एउटा अर्को दास महेश बस्नेतको स्ट्याटस आएछ। प्रधानमन्त्रीज्यू धन्यवाद, भारतमा घटेको घटना प्रकृति लम्सालको दुःखद घटनामा यति चासो र तत्परता देखाउनु भएकोमा। यो घटनाले हामी सबैलाई स्तब्ध बनाएको छ, तर तपाईँले सत्य तथ्य छानबिन गर्न र दोषीलाई कारवाही गर्न तुरुन्तै कदम चाल्नु भएको कुराले हामीलाई आशावादी बनाएको छ। जब देशको प्रधानमन्त्रीले जनताको सुरक्षा र न्यायको लागि यसरी आवाज उठाउँदैछन् तब जनताको मनमा सरकारप्रतिको विश्वास अझ बढ्छ। यो घटनाले हामीलाई एउटा कुरा पनि सिकाएको छ, कोही पनि अन्यायमा पर्नु हुँदैन, चाहे त्यो देशभित्र होस् वा बाहिर, हामी सबैले न्याय पाउनुपर्छ। यो कसले बोल्दैछ? यो बोल्दैछ कसले? महेश बस्नेतले। आदरणीय साथीहरू, महेश बस्नेतले बोल्दैछ। महेश बस्नेतबाट पीडित कति महिला होलान् यो देशमा? कति महिलाहरू बलात्कारित होलान् महेश बस्नेतबाट? शोभा पाठकहरू कहाँ रुँदै होलान् यो पढेर, कहाँ हाँस्दै होलान्, कहाँ तपाईँको टाउको गनाउँदै होलान्, कहाँ मुरमुरिँदै चाहिँ बस्या होलान् हेर्नु त शोभा पाठकहरू। यो लेख्दैछ कसले? महेश बस्नेतले। महेश बस्नेत अलिकति पनि लाज शरम लाग्दैन केपी ओलीको प्रशंसामा यसरी लेख्न? प्रधानमन्त्रीले पहल गर्ने, प्रधानमन्त्रीले आशावादी बनाएको छ अरे, प्रधानमन्त्रीले यसरी आवाज उठाएका छन् रे। प्रधानमन्त्रीले आवाज उठाउने हो? आवाज जनताले उठाइरहेका छन्। महेश बस्नेत भोगटे, जनताले आवाज उठाइरहेका छन्। प्रधानमन्त्रीले सिधा एक्सनमा जाने हो। Action is better than speech. प्रधानमन्त्रीले फेसबुकमा लेखेर बस्ने होइन, टिकटकरहरूलाई भेटेर बस्ने होइन। प्रधानमन्त्रीले सिधै प्रधानमन्त्रीलाई इन्डियन मोदीलाई फोन गरेर के हो उडिसामा भएको नेपाली छात्राको सत्य तथ्य घटना हामीलाई बताउनु पर्यो। त्यहाँ नेपाली विद्यार्थीहरूको सत्य तथ्य घटना छानबिन पछि पढ्ने, राम्रो पढ्ने वातावरण बनाउनु पर्यो, सुरक्षा दिनु पर्यो नेपाली विद्यार्थीहरूलाई। त्यो कुटपिट गरेको भिडियो आइरहेको छ, त्यो कुरामा हामी खेद प्रकट गर्छौँ मोदीज्यू भनेर भन्न सक्नु पर्यो। सक्छ महेश बस्नेत हावा कुरा गर्छ, प्रधानमन्त्रीको चाकाडी गर्छ। पहिला तैँले न्याय दे शोभा पाठकलाई। पहिला तेरा बाले जुन यहाँ तत्परता देखायो भनेको छस् नि महेश बस्नेतज्यू, पहिला तपाईँले आफ्नो चाहिँ रखेल बनाएर राखेको शोभा पाठकलाई चाहिँ तपाईँले चाहिँ दिनुहोस् न्याय। तपाईँले बलात्कार गरेको केस अझै पनि छ तपाईँको। तपाईँको बालाई भन्नुहोस् मेरो एक्स गर्लफ्रेन्डलाई चाहिँ न्याय दिनु पऱ्यो भनेर भन्नुहोस् तपाईँको बालाई। अहिले तपाईँको बाले एउटा स्ट्याटस लेखेको भरमा तपाईँको यत्रा धेरै ठुला कुरा गर्नुपर्छ, आवश्यक छ? नेपाली जनताहरू उहाँ विद्यार्थीहरू लगेज बोकेर रेलको पटरीमा लिएर आएर छोडेको छ। यो अवस्था तपाईँले कल्पना गर्न सक्नुहुन्छ महेश बस्नेतज्यू, भोगटे काजीज्यू? सक्नुहुन्छ? सक्नु हुँदैन, किनकि तपाईँलाई तपाईँको बाको चाकडी गर्दै फुर्सद छैन। तपाईँको बाले अलिकति स्ट्याटस लेख्ने र टिकटकरलाई भेटेको भरमा तपाईँको बा अब हाई हाई भए, अझ जनताप्रति विश्वास जाग्यो रे। कहाँ जाग्यो? कसको विश्वास जाग्यो? ट्विन काटेर जनता मारिँदा पनि न्याय भएन, सिमानामा बन्दुकले नेपाली नागरिक मारिँदा पनि न्याय पाइएको छैन भने नेपालभित्रै पनि रका एजेन्टहरू आएर जमिन शाहहरूलाई मार्दा पनि न्याय पाइएको छैन भने तिम्रा बाले, तिम्रा बाको शासनमा यहाँ न्याय पाइन्छ भनेर हामीले सोच्न सक्छौँ? अझ हामी आशावादी हुन्छौँ? हामी आशावादी हुँदैनौँ जबसम्म मोदीलाई फोन गरेर यसको सत्य तथ्य छिटो हामीलाई रुलिङ गर र त्यहाँ हाम्रो नेपाली जनतालाई, नेपाली विद्यार्थीलाई चाहिँ सुरक्षित गर, सुरक्षा दे भनेर भन्न सक्न।